ब्लडै ब्लड भएको पेन्टी भेटाएँ, ब्लडै ब्लड भएको पेन्टी भेटाएँ क्या। मलाई बमिट आउँछ फेरि, अलिकति के हेर्न सक्दिनँ। मैले खुट्टाले टेकेर हातले घोटेको।
आज चाहिँ तपाईँको
म बुधबार आउँछु भनेर कन्ट्याक्ट गरेर बुधबार बोलाइदिनु 12 बजी भनेर उसले कन्ट्याक्ट गरेको रहेछ चौकीमा चाहिँ। चौकीमा गरिसकेपछि ऊ आउनुपर्छ नि त, ऊ चाहिँ किन आएन त? एउटा कुरा म राख्छु होइन, मेरो चाहिँ अब चाहिँ मेरो पनि घरहरू सबै बिग्रिसकेको छ यो कारणले, धेरै कारणले।
आउने हुँदा त आउनु पर्यो नि त, किन लुक्नु?
अब उसले अब यति बेला पैसा दिन्छु त्यति बेला, अहिले मेरो बुढा कन्ट्याक्टमा छैन, मेरो चाहिँ डिभोर्सै हुन लागिसकेको छ।
मैले यसो भने दिदी के भन्छ, मलाई काम गरेको पैसा बरु नदिनु, मैले 22,000 पैसा दिएको दिनु, मैले बदुम बेचेर दिएको त दिदीलाई पैसा दिन हप्ता हप्तामा 1500 2000, मेरो छोरीलाई यति पैसा भएन एकछिन।
म अलिकति बोल्छु होइन, उसले के अरूले उसले होइन अब सबैको पैसा चलाएको छुइनँ भन्छ। नाथे एउटा गरिब गुरुबाले होइन केही हुन्छ, मैले छोरा पाल्नुपर्छ, घर चलाउनुपर्छ भनेर उसले गरेको पैसा चाहिँ उसले लाने, यस्तो धरीलाई नछोड्ने, अनि अरूको पैसा चलाएको छुइनँ भनेर उसले भिडियो बनाएर उ गर्नु मिल्छ त? लाज हुँदैन उसलाई, सरम हुँदैन?
अनि मैले त्यसो भन्दा मैले भने काम गरेको पैसा मलाई नदिनु।
यो यति इमान्दारी थियो, उसले हाम्रो पैसा लगेको थिएन भने ऊ आज हामीलाई बुधबार थानामा चौकीमा चाहिँ उसले होइन ऊ गलत थियो आएन, ऊ गलत भएपछि त अनि कसरी आउँछ त?
जस तपाईँ उहाँ उषा कुमारी लिम्बू चाहिँ सम्पर्क बिनै भइसकेपछि चाहिँ अब तपाईँहरूले मिडियामै जानुपर्छ भनेर
हजुर
बाध्यै भएर उत्रेको हो, बाध्यै भएर
अस्ति आउनुभएको रहेछ, फेरि फरार हुनुभयो।
अब आउने हो होइन?
अस्ति भयो।
उहाँ यसरी हराएको चाहिँ घरमै नबसेको चाहिँ कति भयो तपाईँहरूले खोजी गरेको चाहिँ अरू निकायबाट?
मैले खोजी गरेको त 1.5 वर्षै भयो। उता उसले यता सोल्टाइदियो पैसा उसको साथीतिर होइन, उसको साथीतिर पैसा सोल्टाएपछि अब यताबाट पनि नदिने, यताबाट पनि नदिने, यताबाट पनि नदिने, गोल खेलेर यता पठाउने, उताबाट यता पठाउने, अनि उता माग्नु गयो भने चाहिँ म यसलाई भेटौँ, मैले चलाएकै छुइनँ, म दुई दुई ठाउँ तिर्न सक्दिनँ भनेर भन्यो। अनि त्यो उसको साथीले पनि मेरो घरमा बोलाउँदाखेरि पटक पटक उसले पनि टाइम मागिदियो क्या। उसले जे होस् एउटा जमानी जस्तो हुन खोज्यो होइन। अनि तपाईँले जमानी बस्नुहुन्छ भने दिदी, ए आन्टी तपाईँले जमानी बस्नुहुन्छ भने अब तपाईँले तिर्दिनु नि त भन्दाखेरि उसले पनि अब अल्टर गर्ने, एकचोटि चाहिँ म बाइक लिएर म राखिदिन्छु तेरो घरमा, अनि त्यहाँदेखि बाइक लिएर राखिदिन्छु, म पछि उकासमा आउँछु भनेर पनि भन्यो। अनि मैले लु ल्याइदे ल्याइदे भनेर पनि मैले भनेको, तर लिएन। लास्टमा बाइक ल्याउनु जान्छु भनेर ऊ फरार भयो क्या। त्यति बेला पनि ऊ चाहिँ आएर हाम्रो व्यवहार कसरी हुन्छ मिलाइदिनु पर्यो क्या।
म त बोल्नै छ, अझै बोल्छु म त उषा दिदीको बारेमा त।
अझ बोल्नुहुन्छ अरे।
अनि मैले भने बरु मलाई काम गरेको पैसा नदिनु, मलाई बुढोले कराइराख्नु भयो नि त, उषालाई लगेर पैसा दिस् भनेर कराउनु भयो। त्यसो भन्दाखेरि मैले भने उषा दिदी बरु मलाई काम गरेको पैसा नदिनु, मलाई थोत्रा थाम्रा दिनुभएको छ, म त्यही ल्याउँछु, मेरो प्रमाण त्यही छ, बाल्टी साल्टी थोत्रा टेबल सेबल दिनुभएको छ होइन, अनि 3टा प्लेट दिनुभएको छ उषा दिदीले, उसको बुढाले विदेशबाट ल्याउनु भएको अरे, त्यस्तो दिएर मलाई गर्नुभयो।
के दिनुभएको छ?
मैले भने त्यो सामानको पैसा कटाउनु, काम गरेको पैसा मलाई नदिनु, मेरो पैसा दिनु भन्दाखेरि उषा दिदीले भन्नुभयो बुहारी त्यसो गर्दिनँ म, बिचरा तिम्रो पैसा खाने मान्छे त पाप लाग्छ, त्यस्तो गर्दिनँ म, त्यो कुरै नगर, म तिम्रो हिसाब गरी गरी पैसा दिन्छु भन्नुभयो। अनि मैले भने दिदी मेरो कति भइसक्यो भने होइन, मैले टिपेर राखेको छु भन्नुभयो। आज बुहारी 2000 रुपियाँ छोरीलाई देऊ अरे, छोरीसँग पैसा छैन भन्नुभयो। छोरी सुतिरहेको थियो कोठामा, म काम गर्न जाँदा मैले छोरीलाई 2000 दिदीलाई 1000 गरेर दिएँ, हप्तै पछि लगेर दिन्थेँ। उषा दिदीले भन्नुहुन्थ्यो अन्तबाट ल्याऊ बुहारी, मेरोमा मलाई देऊ, ब्याङ्कमा राखे जस्तो हुन्छ, तिमीलाई दसैँ आउने बेलामा मलाई पैसा दिन्छु भन्नुभयो। त्यति बेला 15 दिन अगाडि कुरा गर म दिन्छु भन्नुभयो, मलाई दिनु भएन। त्यतिकै भेट हुँदैन। अब चाबी त मलाई दिएको थियो, घरको चाबी मलाई जिम्मा दिएको थियो, एउटा एउटा चाबी गेटको र माथिको। अनि म के अरे भेट भएन, नभइसकेपछि म माइती गएँ, मेरो माइती धनकुटा हो, टाढा छ, म गएँ। दिदीले भन्नुभयो, पछि फोन भयो, फोन भएपछि बुहारी 1-2 दिन पर्ख, तिमीलाई मेरो बाबुले पैसा हालिदिन्छ, अनि म तिमीलाई उहीँ हालिदिन्छु, तिम्रै नाममा हालिदिन्छु पैसा भनेर 1-1.5 घन्टा बोल्नुभयो।
के के काम गर्नुभयो त तपाईँले उहाँको घर?
मैले त भाँडा चाहिँ धुइनँ, म नभएको कुरा गर्दिनँ, मलाई जुठो भाँडा धुन लाउनु भएन, कपडा भिजाइदिनु हुन्थ्यो, म गएर धुन्थेँ, अनि पुछपाछ गर्थेँ, गलैँचाहरू धुने। अब यो दिदीहरू आइराख्नुहुन्थ्यो, यो दिदीलाई नै फकाउँदाखेरि फुलको गमला धरिदिएर पठाउनुहुन्थ्यो, मैले नि देखेको हो, फकाउनुहुन्थ्यो, मलाई थाहा छ।
म उसको घरमा म पैसा लिन आउँदाखेरि फुलको गमलाहरू दिइ पठाउने, फुलहरू उक्लेर दिइ पठाउने, त्यसरी टार्थ्यो क्या त्यसले।
सिटीमा हालिहाली मैलो ओसारिदिन्थेँ, त्यस्तो गर्नुहुन्थ्यो, सबै चिनेको। अनि मलाई त्यो दिदीले अब लुगा भिजाइदिनुहुन्थ्यो, अब के भिजाउनुहुन्थ्यो मलाई त थाहा हुन्थेन नि त होइन, सरफमा भिजाउनुहुन्थ्यो। अब म धुँदै गएँ, धुँदै जाँदाखेरि ब्लडै ब्लड भएको पेन्टी भेटाएँ क्या। मलाई बमिट आउँछ फेरि, अलिकति के हेर्न सक्दिनँ, मैले खुट्टाले टेकेर हातले घोटेको।
आज चाहिँ के तपाईँको चौकीमा उपस्थित हुने कुरा थियो?
हजुर चौकीमा
उपस्थित हुने कुरा थियो।
हामीहरूलाई निवेदन लागेको थियो कि ऊ पीडित भयो अरे, हामीले चरित्र हत्या गऱ्यौँ अरे।
हत्या गऱ्यौँ अरे।
अनि त्यो भएर अब आएन क्या ऊ आज, हामीलाई चाहिँ उहाँ बसेको बसै गऱ्यो।
कोही कसैले कोही कसैको हामीले चरित्र हत्या गर्नु मन छैन हामीलाई। यो बाध्य भएर हामीहरू यो यसरी बोल्नु बाध्य भएर बोलेको हो होइन।
राम्रो मुखले नदिएपछि के गर्नु त नि?
यो मिडियामा हामीलाई
अनि मेरो छोरी दुईवटा काठमाडौँ पढ्छ होइन। मैले अहिले हरेक कुरा गरेर मैले मेरो छोरीहरूलाई पेल्नु परेको छ। मेरो बुढाले अब प्याट्टै पैसै पठाउँदैन।
अनि बुढासँग सल्लाह नगरी किन दिएको त पैसा?
अब मलाई 15 दिनको लागि भनेर भन्नुभयो, मैले दिएँ
ठिक छ, तपाईँहरूले
बुढासँग सल्लाह गरेको भए त यो गर्नु
साथीभाइ भनेर।
सबैले त्यो प्रमाण देखाउनु त
थिएन नि।
बुढासँग त्यति सल्लाह गरेको भए त नदे भन्थ्यो होला
भयो।
प्रदेश
होइन।
तपाईँले प्रमाण देखाउनु त, प्रमाण भएकोले प्रमाण देखाउनु त।
बाढी र नि यो के उज्यालो खबरले चाहिँ नि बुझेर गर्यो कि नबुझिकन गर्यो, त्यो के अरे त्यो कहाँनिर छ मलाई त्यो
होइन, म एउटा कुरा भन्न चाहन्छु। होइन, उसको छोरालाई चाहिँ मैले पनि दिएको छु छोरा के अरे अमेरिका जाने बेलामा होइन।
त्यसले मिटरै पैसामा लागेको थियो अरे कि।
अब त्यो कुरा ए छोरालाई चाहिँ झिकाउनु पाइन्छ कि पाइँदैन यो कुरा?
कहाँ छोराछोरी? तपाईँको
ल भयो,
अब छोराछोरीलाई भनेरै लगेको पैसा हो होइन।
आमासँगको व्यवहार
छोराछोरीको अलग हो, त्यो तपाईँको जोसँग लिनुभयो त्यहीसँग मात्रै कुरा हुन्छ। अगाडि प्रमाण देखाएर यसरी आउनु
के के छ प्रमाणहरू?
अनि मैले त छोरीको हातमा दिएको 2000 रुपियाँ।
म चाहिँ नयाँ मान्छे, अस्ति मान्छे थिएन होइन।
ल भयो।
ब्लाङ्क चेक छ, चेकमा साइन छ।
यतिखेर हामी दमकको नगरपालिका वडा नम्बर 5 मा छौँ। खास गरी चाहिँ उषा कुमारी लिम्बूले विभिन्न कामको लागि भनेर धेरैलाई पीडित बनाउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू प्रमाणसहित, कोहीसँग चेक छ, कोहीले लिखित पनि गर्नुभएको छ र यहाँ लगभग सबैको प्रमाण रहेछ। यहाँनिर प्रमाणसहित उहाँहरू मिडियामा आउनु भएको छ
6 दिन्सम्म भन्दिनन्, खाएकै छुइनँ भन्छन्। अब कुनै सस्ता खाले
र उहाँले गम्भीर आरोप लाउनु भएको थियो, यो मिटर ब्याजको पैसा हो भनेर चाहिँ उहाँले एक खालको प्रेस मिट गर्नुभएको थियो। र यहाँ हेर्दाखेरि चाहिँ यहाँ बुझ्दाखेरि यहाँ कहीँ कतैबाट पनि मिटर ब्याज नभएको, उहाँले चाहिँ आफ्नो घरको प्रयोजनको लागि पैसा लगेको, पारिवारिक उहाँको समस्या मिलाउनको लागि पैसा लगेको भन्ने चाहिँ यहाँ बुझिएको छ। र सम्बन्धित निकायले पनि उसले कहीँ कतै सम्बन्धित निकायमा गएर केस लाउँदैछ अथवा चाहिने प्रेस मिट गर्दैछ भने उसको ब्याकग्राउन्ड चाहिँ बुझेर उसले पैसा लिएको हो कि होइन, ऊ पीडित छ कि छैन, कम्तीमा यति चाहिँ सम्बन्धित निकायले बुझेर होइन उहाँको केसलाई उठान गरिदिनु होला। साँच्चीकै यहाँ देख्न सक्नुहुन्छ धेरैजना पीडित हुनुहुन्छ। यतिसम्म कि जुन घरमा काम गर्न बस्नुभयो उहाँलाई पनि पीडित बनाउनु भएको रहेछ। र यो भिडियो हामी उहाँको फोटोसहित सार्वजनिक गर्दैछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु ताकि यस्ता ठगबाट कहीँ कतै अरू पीडितहरू नहुन्, अरू कहीँ कतैबाट नठगिउन् भन्दै आजको यस बसाइबाट हाम्रो इन्टायर टिम बिदा हुन चाहन्छ। नमस्कार। पृष्ठभूमि बुझेर अनि एउटा आमा छोरीको सम्बन्ध जस्तो बनाएर तपाईँसँग लेनदेनको कारोबार गरेको भनेर तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि तपाईँसँग प्रमाणको रूपमा चाहिँ यसरी कागजै गरेको प्रमाण छैन, तपाईँलाई यो चेक दिएको रहेछ नि होइन।
अँ हजुर हजुर, चेक दिएको छ, तर यो चेकमा साइन नमिलेको छ क्या।
अनि
उहाँको उषा कुमारी लिम्बू रहेछ, तर उषा लिम्बू भनेर मलाई दिएको छ कि सर।
के त अब तपाईँको भनाइ चाहिँ के त, के भन्नु?
मेरो माग चाहिँ अब उहाँ जसरी भए पनि आउनु पर्यो होइन, यो लेनदेन मिलाइदिनु पर्यो। मलाई पैसा खुवाएर युट्युबर ल्यायो, मेरो चरित्र हत्या गर्यो भनेर भन्नुभएको छ अरे। के गरेर उषा कुमारी लिम्बूले
हामीहरूले गरेको
मान्छे।
मैले पैसा मान्छे किनेर पैसा खुवाएर के अरे युट्युबर लगाएको अरे, त्यस्तो आरोपहरू ब्लेमहरू लगाइराखेको रहेछ। मसँग फेस गरोस्, जसरी भए पनि मसँग फेस गरोस्, मेरो पैसा दिनु पर्यो। म उसको घरमा बसेको हो, जसरी भए पनि म उसको के अरे 5 वर्ष बसेँ, म उसको कोठा भाडा मैले दिएको छुइनँ होइन। मेरो जति पनि मेरो 1.5 लाखमा ल्याएको जग्गा 11 लाखमा राखेको छ होइन, त्यो पैसा पनि फिर्ता गरोस्। यता 5.5 तोला सुन जम्मा सुनै मात्रै कति 5 तोला 10 आना 3.5 तोला कति भयो सुन?
8 तोला।
8 तोला 10 आना।
8 तोला होइन, 8 तोला 9 तोला बढी भइसक्यो सुन मात्रै। अनि तिनीहरू सबै मिलाइदियोस्। मेरो भाइकोसम्म मेरो सुनको सिक्री लगेको छ त्यसले।
सुरुमै मैले त्यही भएर चाहिँ मेरो यत्रो भएको।
मेरो घरमा हुँदै छिमेकी पहिला हो होइन।